सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। विशेष गरी यङ्गेस्ट जेनेरेसन जेनजीलाई हार्दिक आह्वान गर्न चाहन्छु। भोलि 2082 सालको कार्तिक महिनाको चाहिँ नि के अरे 24 गते धरान 19 को हरियाली, जहाँ अस्ति पनि हामी भेटेका थियौँ, त्यहाँ भोलि हामी दिउँसो 2:30 को समयमा भेट्नेछौँ। 2 बजी भेट्नेछौँ भनौँ न, तर म लाइक अलिक 3 बजी म ठ्याक्कै आइपुग्छु। तपाईँहरू 2 बजी बेला भइसक्नु होला। केही कुराहरू राख्न चाहन्छु म त्यहाँ, होइन, भेरी इम्पोर्टेन्ट कुराहरू राख्न चाहन्छु। र म नेपालभरिकै तपाईँको चाहिँ जेनजीहरूलाई भन्न चाहन्छु, यो जेनजी मुभमेन्टको होइन अब एउटा गार्जियनसिप भनौँ न चाहिँ म दिन तयार छु। इनफ्याक्ट हुन त यो मैले पहिला पनि भनेको हो, तर त्यतिखेर पनि अब विभिन्न कुराहरू भयो होइन, फर एन्ड अगेन्स्ट कुराहरू थुप्रै आए। तर त्यो जेनजी मुभमेन्टको तपाईँको छैन के अरे होइन कुराहरू सबैजना जति जति पनि छ यी कुराहरू सबै कुराको होइन तपाईँको चाहिँ एउटा अभिभावकत्व ग्रहण गर्ने मान्छे चाहिन्छ यो देशमा। त्यो ग्रहण गर्ने मान्छे तपाईँहरूलाई चाहिन्छ। र जे खालको मुभमेन्ट अहिले भइराखेको छ, यो मुभमेन्टलाई तपाईँहरूले केही भन्न खोजिराख्नु भएको छ, त्यो कुराहरूको तपाईँको चाहिँ नि आधिकारिक तहसम्म एड्रेस गर्ने काम श्रम संस्कृति महाअभियानले गर्न सक्छ। अर्को साम्पाङ यानि कि म भनौँ न त्यो श्रम संस्कृतिको प्रवर्तक भएको नाताले पनि म यहाँहरूलाई त्यो कुरा पनि एस्योर गर्न चाहन्छु। यो चिज छ। र भोलि चाहिँ हामी धरानमा भेट्दैछौँ र विभिन्न ठाउँहरूमा जेनजीको उपस्थिति होस्, श्रमदानमा जेनजीको उपस्थिति होस्, होइन, सधैँभरि त होइन, तैपनि you must be thinking about the nation, होइन, the sovereignty of the nation, existence of the nation, prosperity of the nation, होइन, युनिटी अफ the nation. यी कुराहरू तपाईँहरूले सुन्नु जरुरी छ, सोच्नु जरुरी छ। You must be thinking about all that भन्न चाहन्छु। र सबैजनाको शुभ रहोस् भन्दै अहिलेलाई यही आह्वान गर्दै बिदा भएँ। नमस्कार छ। भने अब यो श्रम संस्कृति हाम्रो महाअभियानको सङ्गठन विस्तारमा चाहिँ 11 मङ्सिरमा ताप्लेजुङ, 12 मङ्सिरमा तेह्रथुम र 13 मङ्सिरमा चाहिँ सङ्खुवासभामा हामी भेट्नेछौँ। यो पनि मैले चाहिँ नि होइन इन एडभान्स इन्फर्म गर्न चाहेँ। यहाँ सबैजनाको जय होस् भन्दै बिदा हुन्छु। नमस्कार छ, धेरै धेरै धन्यवाद।